एभ्रिवन, नमस्ते and welcome back to technical vlog 8848मा। So आजको भ्लगमा चाहिँ निकै नै महत्त्वपूर्ण भ्लग हुनेछ। आज चाहिँ विशेष गरी एमसिबीको फुल फर्म के हो त हैन, एमसिबीको परिचय, एमसिबी कस्तो टाइपको हुन्छन्, एमसिबी कस्तो कस्तो हुन्छ, हामीले एमसिबी कहाँ कस्तो ठाउँमा कस्तो अवस्थामा कस्तो खालको एमसिबी प्रयोग गर्ने भन्ने बारे चाहिँ म तपाईँलाई एमसिबीको फुल फर्म के है, एमसिबी कति प्रकारको हुन्छन्, एमसिबी कति टाइपको हुन्छन् हैन, एमसिबीमा एसपी, डिपी, टिपी, एफपी भनेको चाहिँ के हो त है, त्यो पनि म तपाईँलाई बताउने छु। र एमसिबीको रेटिङ कति किसिमको हुन्छन् भन्ने बारेमा पनि म तपाईँलाई सरसर्ती जानकारी गराउन चाहन्छु। एमसिबीको फुल फर्म चाहिँ मिनिएचर सर्किट ब्रेकर हो। एमसिबी कति प्रकारको हुन्छ भन्दा चाहिँ एमसिबी ए टाइपको पनि हुन्छ हैन, 6 एम्पियर हुन्छ, बी टाइपको हुन्छ 10 एम्पियरको हुन्छ है त, सी टाइपको हुन्छ है, डी टाइपको हुन्छ, के टाइपको हुन्छ र अर्को चाहिँ जेड टाइपको हुन्छ। जम्मा 5 प्रकारको चाहिँ एमसिबीहरू हुन्छ। एमसिबीमा एसपी भनेको, डिपी भनेको, टिपी भनेको, 4P भनेको चाहिँ के हो त भन्दाखेरि एसपी भनेको चाहिँ सिङ्गल पोल है त, सिङ्गल पोल तपाईँ देख्न सक्नुहुन्छ, सिङ्गल पोल है त। अनि यहाँ सिङ्गल पोल एसपी भनेको सिङ्गल पोल भयो र डिपी भनेको चाहिँ के हो त डबल पोल होला है त, डबल पोल होला एमसिबी। डिपी भनेको चाहिँ डबल पोल होला एमसिबी। अनि 3 टिपी भनेको चाहिँ के हो त भने ट्रिपल पोल होला, ट्रिपल पोल होला है त, तिनवटा पोल होला भएको एमसिबीलाई चाहिँ हामी ट्रिपल पोल वाला एमसिबी भन्छौँ है त। र अर्को 4P FP भनेको चाहिँ 4 पोल वाला एमसिबी, जहाँ चाहिँ र एमसिबीको रेटिङ चाहिँ के हो त हैन, एमसिबीको रेटिङ भनेको चाहिँ 6 एम्पियर, तपाईँ देख्न सक्नुहुन्छ यहाँ B6 भनेको छ, 10 एम्पियर हुन्छ, 16 एम्पियर हुन्छ, 20 एम्पियर हुन्छ, 25 एम्पियर हुन्छ है, 32 एम्पियर हुन्छ, 40 एम्पियर हुन्छ, 63 एम्पियर हुन्छ। यसरी नै विभिन्न एम्पियरहरूको एमसिबीको चाहिँ रेटिङ सिस्टम हुन्छ। त्यो चाहिँ तपाईँलाई आवश्यक पर्ने ठाउँमा चाहिँ लगाउनु पर्ने हुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागेमा भिडियोलाई चाहिँ लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र जाँदा जाँदै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त।